पछिल्लो समय त्यसलाई कसरी हेर्ने भन्ने हो कि, किनभने कमसेकम पहिले लुकेर हुन्थ्यो होला, दर्ता नभएर हुन्थ्यो होला, वा कति मान्छेले चाहँदा नचाहँदै पनि गर्भ बोकेर बच्चा चाहिँ भनेर जन्माउनु पर्थ्यो होला। तर अहिले त कमसेकम त्यो पहुँच पुगेर होला वा चाहिँ त्यही अनुसारको सुविधा भएर होला, अहिले चाहिँ भने विगतको तुलनामा त गर्भपतन चाहिँ अलिकति सरकारी स्वास्थ्य संस्थामा पनि बढेको देखिन्छ। तर त्योभन्दा चाहिँ निजीमा चाहिँ अहिले किन बढ्यो भनेपछि निजी जो तपाईँले असुरक्षित भन्नुभयो नि, किनभने सरकारी दर्तावालमा त त्यो बढ्यो राम्रो, किनभने सबै सुरक्षित भए भन्ने हो। तर असुरक्षित चाहिँ बढ्यो किनभने मान्छेलाई अझ पनि हाम्रो समाज खुलेको छैन। हाम्रो समाज नखुलेको कारणले गर्दा गर्भपतन गराउन गएको आएको भन्न साथ अलिकति लाजको किसिमले हेर्छ होइन। त्यस कारणले गर्दा चाहिँ प्रायः जसो लुकेर त्यसपछि दर्ता नभएका थाहा नपाएर जहाँ गोप्य हुन्छ अलि टाढा गएर एउटा कुनाभित्र बसेर गर्भपतन गराउँदा चाहिँ असुरक्षित भएको। त्यसले हाम्रो चाहिँ भन्नाले स्वास्थ्य सचेतना अझ पुगेन, हाम्रो समाज अझ खुलेन। किनभने महिलाको लागि त बच्चा पाउने नपाउने भन्ने त उसको शरीरको अधिकार होला नि, त्यो कुरालाई हाम्रो घरले समाजले अझ रेस्पेक्ट गरेन भन्नेको पनि प्रमाण हो। होइन, कानुनी छ, तर कानुनी चाहिँ भएर पनि असुरक्षित गर्भपतन हुँदाखेरि कि बच्चाको ज्यान गयो कि आमाको ज्यान गयो, त्यसलाई त कानुनले त परिपूर्ति गर्दैन नि। त्यस कारणले गर्दा जबसम्म हामीले समाजलाई खुल्ला समाज बनाउन सक्दैनौँ र चाहिँ खुला समाजको साथसाथै यदि कुनै कारणवश कसैलाई यौन सम्पर्क गर्नु छ भने पनि रोकथाम गर्ने त तरिका छन् नि त, चाहे अस्थायी साधन हुन्, चाहे थायी साधन हुन्, चाहे यदि आकस्मिक रूपमा चाहिँ परिहाल्यो भने पनि गर्भपतनका चाहिँ केही मेडिसिनहरू छन्, अरू छन्, हो ती सबैलाई सहज रूपमा चाहिँ लिन सक्यौँ भने। तर त्यो भन्दैमा फेरि हाम्रो समाज छाडा हुनुपर्छ भने होइन फेरि, किनभने आफूलाई नियन्त्रित गर्दा गर्दै आफू डिसिप्लिन हुँदा हुँदै कहिलेकाहीँ आकस्मिक रूपमा चाहिँ त्यस्तो गर्भ रहन गयो भने त्यसको लागि चाहिँ उसको क्यारियरलाई सोचेर उसको शरीरलाई सोचेर गर्भपतनको अधिकार दिएको हो नि त। त्योलाई सबैले सम्मान गर्न पर्यो एउटा कुरा। अर्को कुरा आकस्मिक परिहाल्यो उगाल्यो भने त उसको क्यारियर र उसको चाहिँ भविष्य बिग्रने डरले पो बनाले गर्भपतनको अधिकार दिएको हो। तर गर्भपतनको पनि त समय सीमा तोकेको छ, ती सबैलाई चाहिँ सबैले सम्मान गर्न सक्यौँ। र अर्को कुरा आम समाज गाउँघरले गर्भपतन यदि अनएभोइडेबल कारणले भएको हो भने चाहिँ त्यसलाई चाहिँ बनाले कानुनी मान्यता सरकारले त्यही कारणले दिएको हो भन्ने सोचेर खुल्ला हुन सिक्नु पर्यो। किन त्यो भएपछि छिमेकीले पनि कुरा काट्न भएन, चिन्या जानाले पनि कुरा काट्न र पछाडि चाहिँ बनाले चाहिँ हल्ला खल्ला गर्न भएन। त्यो समाज भयो भने ऊ चाहिँ सुरक्षितमा जान्छ होइन। त्यस कारणले गर्दा त्यसमा हामी सबै नागरिक समाज पनि लाग्नु पर्यो, समाज पनि लाग्नु पर्यो, शिक्षा दिनलाई शिक्षा मन्त्रालय पनि लाग्नु पर्यो, त्यसपछि त्यो नियम कानुनको कार्यान्वयन गर्नलाई गृह मन्त्रालय पनि लाग्नु पर्यो, त्यसपछि सेवा दिनलाई स्वास्थ्य मन्त्रालय त लागिरहेको छ।
केही हदसम्म चाहिँ अब भनौँ न असुरक्षित वेमा चाहिँ गर्भपतन गर्यो भनेपछि होइन, या भनौँ होइन धेरैचोटि गर्भपतन गरिरहेछ भनेपछि के हुन्छ भनेपछि अब यदि मानौँ गर्भपतन गर्यो र त्यसपछि गर्भपतन गर्यो अनि केही औषधि खायो अनि केही कुरा चाहिँ यहाँ बाँकी रह्यो, केही गयो, अब गइसकेपछि यहाँ सफा गर्नु पर्यो होइन। सो यो हामीले जब सफा गर्दाखेरि के हुन्छ नि, सफा गर्ने डाक्टर साहबले मेसिनले चाहिँ यहाँ सफा गर्नुहुन्छ। अब यो सफा गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने यो भित्रको जुन बच्चा बस्ने ठाउँ छ नि त्यहाँ चाहिँ के हुन्छ भनेपछि असर पुग्ने गर्छ, जसले गर्दाखेरि पछि गएर यो बच्चा बस्ने चाहिँ सम्भावना चाहिँ घटेर जान सक्छ या बच्चा नबस्ने समस्या पनि आउन सक्छ होइन। धेरै जसो सिन्ड्रोमहरू हुन्छ, हाम्रो भाषामा एसरम्यान सिन्ड्रोम भन्छ। भनेपछि यो इन्डोमेट्रियम जहाँ बच्चा बस्ने ठाउँ हो त्यो नै अलि बिस्तारै बिस्तारै होइन मल्टिपल टाइम्स एबोर्सनले गर्दाखेरि एबनर्मल हुने, अनि त्यसपछि धेरैचोटि एबोर्सन भएको छ भने अन्डा बनाउने क्यापेसिटीहरूमा पनि असर पुग्ने गर्छ, पाठेघरको बनावटमा पनि चेन्जेसहरू आउने गर्छ। सो त्यो सबै केही हदसम्म चाहिँ त्योहरूको पनि रोल हुन्छ बाँझोपनको लागि। जस्तै त्यसमा पनि के हुन्छ भने चाहिँ हर्मोनलहरू अनावश्यक होइन, हर्मोनलको मिसयुज गर्नु भएन, हर्मोनल ट्याब्लेटहरू, प्रेग्नेन्सी किटहरू पनि होइन, त्योहरू पनि मल्टिपल टाइम्स एबोर्सनहरू होइन, त्योहरू पनि र असुरक्षित वेमा चाहिँ एबोर्सनहरू सकेसम्म म सबैलाई के अनुरोध गर्छु भनेपछि हजुरको यो माध्यमबाट कि जतिजनाले सुनिराख्नु भएको छ भनेपछि एक त होइन प्रेग्नेन्सी नहोस् होइन, भयो भनेपछि त्यसलाई चाहिँ अनप्लान्ड वेमा चाहिँ जानु भएन र मल्टिपल टाइम्स होइन, यसमा फ्यामिली प्लानिङको कुराहरू पनि आउँछ, त्यो अर्कै पाटोहरू भयो होइन। सो त्यसको पनि हामी ख्याल गरेर अगाडि चाहिँ बढ्नुपर्ने हुन्छ।
मैले चाहिँ यौन कार्यको क्षेत्रमा मात्रै भन्दा पनि अहिले नेपालमा त्यो सबै अब एउटा चाहिँ अहिले त यौन कार्य सँगसँगै अहिले टिनेजरहरूमा पनि त्यो डेटाले देखाइरहेछ होइन। जस्तो अहिले चाहिँ जुन अब विभिन्न खालका चाहिँ गर्भनिरोधक औषधिहरू अथवा चाहिँ त्यो युज गरेर होइन अनि गर्भपतन गर्ने त्यो खालको कुराहरू छ। त्यो चाहिँ एउटा म के भन्छु भने जस्तो टिनेजरदेखि नै हामीले जुन सेक्सुअलिटीको कुराहरू चाहिँ एकदमै कम पढाइन्छ नेपालमा होइन, कम कुरा गरिन्छ। बच्चादेखि नै उसलाई जस्तो गुड टच र ब्याड टचका कुराहरू पनि सिकाइँदैन। अनि अलिकति 12-13 वर्ष हुँदै गएपछि त एउटा हर्मोनहरू चेन्ज हुन्छ नि त महिला पुरुष दुइटैमा। त्यो खालको जुन अब यौनिकताको कुराहरूलाई पनि हामीले अलिकति फोकस गरेर हाम्रो अध्ययन गर्ने जुन अब पाठ्यक्रमहरूमा होला अथवा चाहिँ हाम्रो समाज घर परिवारले हामीले कसरी चाहिँ अब त्यो ज्ञान हासिल गरिरहेछौँ र दिइरहेछौँ भन्ने कुराले पनि असर गर्छ क्या। यहाँनिर चाहिँ के छ भने यौनिकताको कुराहरू हो नि त त्यो त होइन, हर्मोनहरू चेन्ज भएपछि उसको बडीमा कस्तो खालको चाहिँ अब फरक आउँछ होइन, उसले के गर्न चाहन्छ त्यो बेला उसलाई चाहिँ कसरी चाहिँ उसले आफ्नो बडीलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने खालको कुराहरू नसिकाउँदाखेरिका चाहिँ जोखिमहरू चाहिँ त्यो राज्यले, घर समाजले, परिवारले भोगिरहेको हो। र अहिले चाहिँ पछिल्लो समयमा चाहिँ तपाईँको सानो उमेरमै त्यो बिहा गर्नुपर्ने, भाग्नुपर्ने स्थिति किन आइरहेछ त भन्दाखेरि त त्यो एउटा टिनेजरको बेलामा उनीहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने एउटा त्यो एउटा शरीर भन्ने कुरा चाहिँ अब त्यो चाहिँ उसलाई एउटा कन्ट्रोलिङको कुराहरू भयो क्या। उसको my body my राइटको कुराहरू भन्दा पनि उसलाई कसैले कन्ट्रोल गरिदिनु पर्ने अथवा चाहिँ महिलाको शरीर भनेको कन्ट्रोल गर्नुपर्छ, त्यो खालको स्थितिले पनि त्यो जोखिम बढायो हो जस्तो लाग्छ मलाई। अनि अर्को कुरा चाहिँ यौन कार्यमा जस्तो अब यौन पेसामा लागेको होला अथवा चाहिँ नलागेको होला, अब त्यो जुन अवैध बच्चाहरू भइसके पछाडि चाहिँ अनि उसले चाहिँ अब त्यो सजिलो उपाय के छ भन्दाखेरि अब हस्पिटलहरू पनि अब नेपालमा नभएको होइन छन्, तर त्यो हस्पिटलहरूमा चाहिँ अब पर्याप्त एकदमै महँगो पनि छ कति कुराहरू होइन। अब मेरी स्टोपहरूदेखि लिएर सुनौलो भविष्य अब गभर्मेन्टले नै कतिवटा अब फ्रीमा पनि गरेको छ, तर त्यो त्यहाँ जानलाई पनि अब छिमेकीहरू अथवा चाहिँ त्यो सोसाइटीले हेर्ने दृष्टिकोण त्यो नकारात्मक भएको कारणले नै त्यहाँसम्म पुग्दैनन् कि। अब हस्पिटलमा त चिनेको हुन्छ, अब औषधिहरू ल्यायो होइन सुटुक्क अब, तर त्यो चाहिँ अलिकति अवेरनेसको पनि एकदमै कमी छ कि। जस्तो अब मेरो बडीलाई चाहिँ मैले त्यो खालको जोखिम अब औषधिहरू गएर हुन्छ नि, अब औषधिहरू खाँदाखेरि होइन मलाई भोलि बिहान के अप्ठ्यारो हुन्छ भन्ने खालको चाहिँ चेतना भए पनि त्यो मान्छेले चाहिँ त्यसलाई कसरी लापरवाही गरिरहेको हुन्छ, त्यो सर्टेन टाइमको एउटा आफूलाई सजिलोको लागि पनि गरिरहेको चाहिँ देखिन्छ।